सबैलाई नमस्कार। बेलुकीको 5:30 बज्न लाग्यो, बजी पनि सक्यो होला। मैले अघि मोबाइल हेरेकी थिएँ हैन। अनि हजुरहरूलाई आजको दृश्य म देखाउन गइरहेकी छु है। ल हेर्नुहोस् कति धेरै पानी परेको अवस्था छ हैन। हेर्नुहोस् प्रकृतिहरू पनि रमाइरहेका छन्। ल हेर्नुहोस् हरियो हरियो घाँसपातहरू पनि, बोट बिरुवाहरू पनि। अनि यहाँनिर अघि चाहिँ धेरै पानी परिरहेको थियो, घरि ठुलो पर्छ घरि सानो पर्छ। ल हेर्नुहोस् है, हावाहुरी पो चल्न लाग्यो भाइ अहिलेको अहिले। मैले अलिक ठुलो स्क्रिन बनाइदिएको नि। ल हेर्नुहोस् है, हेर्नुभयो फेरि अहिले पानी रोक्यो। यस्तै छ आज पानी पर्यो बेसकन। पारी पारी खेतमा झ्याम्म झ्याम्म पानी जमिएछ, यहाँबाट पनि देखिरहेछ। ल हेर्नुहोस् बारीतिर पनि गएछ भल। म चाहिँ किचनतिर प्रवेश गर्दैछु। आज चाहिँ बङ्गुरको मासु छ होइन, अनि त्यो बङ्गुरको मासु पकाएर खाने हो। म हजुरहरूलाई कोसिस चाहिँ गर्छु। अब हेरौँ, बत्ती पनि छैन, बत्ती नभएपछि भिडियो पनि अँधेरो आउँछ सायदै। लाइटहरू छ, लाइटले कतिको उज्यालोलाई सपोर्ट गर्छ उज्यालो दिनमा। अब म ट्राई गर्छु है त हजुरहरू। अहिले फेरि पानी रहेको अवस्था छ है। हेर्नुहोस् कुखुराहरू चर्न हिँड्न डुल्न निस्केछन्, त्यतातिर लुकेका थिए खोरमुनि, कोही खाटमुनि। ल हेर्दै गर्नु होला है गाइजहरू। लसुन केलाउँदैछु, हेर्नुहोस्। मसला पनि रेडी भयो। आगो त ठुलो पो भएन त। दर्शकवृन्दहरू, मैले खाना बसाएँ, हेर्नुहोस् है। बत्ती अझै पनि आएको छैन। हेर्नुहोस् आगो कस्तो मजाले बलिरहेको छ। आगोको फ्लेम हेर्न सक्नुहुन्छ, यानि कि ज्वाला। यो चाहिँ यतातिरको सबै फुटेछ। यो फुट्नको कारण चाहिँ बिहान एकदम कडाले घाम लागिरहेको थियो, अब मासतिरबाट घामले डाइरेक्ट यो माथिल्लोपट्टि भेटाउँछ नि त, अनि त्यो टाटीबाट छिरिहाल्छ। अनि सो त्यही भएर यो पटपट्टि फुटेको छ, हेर्नुहोस् चर्केको छ। अनि यताको त देखिँदैन, हेर्नुहोस् यो साइडको चाहिँ चर्केको छैन, किनभने उता शीतल छ नि त, उतापट्टि घामले भेटाउँदैन, त्यही भएर। ल अब चाहिँ हामी अहिले एकछिनमा खाना खाएको मात्र देखाउँछौँ हजुरहरूलाई है। खारेर खारेर पकाएको हो नि त मैले यो बुवालाई दिएँ, यो चाहिँ बुढा र मेरो भाग राखेको मैले खारेर पकाएको थिएँ मैले। हेर्नुहोस् है, रातो रातो छ। यसको तेल चाहिँ मैले यति निकालेँ, हेर्नुहोस्। मासु खारेपछि त घटिजान्छ, नखारी पनि खान सकिँदैन, सो त्यही भएर खारेको है। भन्दा भन्दै सिटी पनि लाग्न आँट्यो, खाना पनि पाक्न आँट्यो भनेर सङ्केत गर्यो। बत्ती चाहिँ आएको छैन, यो मैले एक हातले लाइट समाइराखेको थिएँ नि त। अनि ल पाक्यो खाना। खाना चाहिँ एक सिटीमै पाक्छ। पानी धेर लगाएँ भने चाहिँ म 3-4 सिटी पनि लगाइदिन्छु पानी सुक्नको लागि। ल सुरु सुरु गर्नुभयो है खाना खानलाई। बेलुकीको 8 बजिसक्यो, हेर्नुहोस्। त्यहाँ एउटा लाइट अनि यहाँ मैले एउटा बोकिरहेको छु, यहाँ हेर्नुहोस्। दुईटा लाइटको उज्यालो अनि यता आगोको उज्यालो प्लस दुःख सुख भिडियो भयो आजको। बङ्गुरको मासुसँग खाना खाँदैछौँ। मेरो चाहिँ मासु पकाएको दिन चाहिँ फेरि हरियो परियो सागसब्जी पकाउने चलन छैन है। मासुसँग हरियो परियो अन्य अन्य सागसब्जीहरू चाहिँ खानुपर्ने हो।